परेपछि अहिले त लिनु तिमीलाई त लिन आउँछ। अब बुढाबारमा बडोको छ कति लियो म यहाँ है, लिएर छ कतिमा लियो। एक वर्ष भएपछि बच्चा पढ्न लाग्यो, अब बिहा गर्यो नि मेरो पेट भएर है। माइतीमा त्यसरी साथी भएपछि साथीसँगै हिँडेर जाने, डुल्न जाने, कहिलेकाहीँ त्यस्तै केही खेल्ने, कहिलेकाहीँ बाख्राहरू चराउन जाने, कहिलेकाहीँ स्कुलमा जाने। र मैले दिन गएँ त गयो दिन। मैले चिनेको छैन। मेरै आमाले उसकै ऊ सम्झलले भेटेर पो गएछ। मैले कहाँ चिन्ने, चिन्नु छैन। भनेर म त जान्दैन, म जान्दैन, म त्यो ठाउँमा म जान्दैन आमा भनेर कति रुखेको छ मलाई जबरजस्ती पो गरेर उहाँले यहाँ पठायो म। र म पनि आउँदैन नि, बालखा छ, सानै छ, बुद्धि ज्ञान छैन, अनि कसरी नआएको नि। फर्केर कति गएको म आमालाई गाली गर्न हुँदैन, आमा छोरी जाऊ जाऊ। घरको सोच्नु हुँदैन छोरी, त्यो उनीहरूले के के को काम गर्यो त्यति गर्नुपर्छ छोरी भनेर गर्यो, इज्जत नफाल, बस मेरो छोरी, त्यही भएर बसेको नि। नत्र मेरो घरमा लिँदैन भन्यो बुवा आमाले गाली गर्यो। अनि मर्का बुवा।
जुन दिन बिहे भयो त्यही दिनदेखि मलाई त बिहे भएको दिनदेखि मेरो जिन्दगी अब त्यतिकै सिद्धिने भयो भन्ने विचार लागेको थियो।
वा वा सुमित्रा, सुमित्रा।
आफ्नो मात्रै जिन्दगी बनाएर हुँदैन, आफ्नो अब बिहे गरेपछि श्रीमती पनि पाल्नु पर्यो, घरको व्यापार हेर्नु पर्यो। त्यही कारणले बिहेदेखि चाहिँ मेरो जिन्दगीको लाइफ अब बन्ने त्यस्तो बन्ला जस्तो लागेन कि मलाई। जुन दिन छोरी जन्मियो त्यही दिनदेखि मलाई जिम्मेवारीको महसुस लाग्यो। अब म त पहिलेदेखि नै पढेर विदेश जाने सपना थियो मेरो कि बिहा नगरेको गरेको अब पढेर विदेश विदेश गएर अलिकति पैसा कमाएर सन्तान जन्म भएपछि अब बिना फोकटमा यो पढेर नै काम छैन भनेर छोरी पनि अब।
एउटै पेसा कृषि हो। कृषिमा अब काम गर्न धेरै गाह्रो छ, त्यहाँ काम गर्ने सहयोगी हातहरू धेरै चाहिन्छ। पैसा तिरेर अरूलाई लगाउनु छ भने व्यवहारिक गरेर चाँडै काममा बिना पैसा काम गर्ने मान्छे हुनु एउटा कारण हो कि जस्तो मलाई लाग्छ। बालविवाह त यसो हेर्दाखेरि एउटा सम्बन्ध विस्तार मात्रै देखे पनि यसको नकारात्मक असर भनेको त धेरै छ। यसमा स्पेसली अब गरिबीको दुष्चक्रमा त झन् नफस्ने त कुरै भएन।
अब त्यतिखेर नराम्रै भयो। अब भूकम्प पनि आयो, बुवा पनि बितियो, ऋणले पनि च्यापियो। त्यतिखेर राम्रो हेरचाह पनि गर्न पाइएन भूकम्पले गर्दा। अब के भन्ने के भन्ने यो भन्नै लाज लाग्दो। अब घरमा खानेकुरा नै भएन त्यतिखेर त।
पाल्नु सक्दैन, पाल्नु पनि सक्दैन, मेरो धेरै पनि काम छ भनेर मेरो जानुपर्छ बोकेर भनेर म गएको। त्यो हुर्केपछि पढाउनु पर्छ, पैसा पनि उसलाई गर्नुपर्छ भनेर पो गरेँ। अब फाल्ने यसलाई भनेर पो पाइसक्यो। के कुरा गर्ने यसको, अब पाइयो।
मर्न त एक दिन छोरी जो पनि मर्न पाउँछ, तर आफ्नो जिन्दगी त सकिहाल्यो। अब छोराछोरीको जिन्दगी नि यसरी मैले जस्तै दुःख गरेर बिताउन नपरोस् भन्ने विचारले गर्दा मैले पढाउन लागेको थिएँ। बच्चामा त कहाँ गर्नु, बिहे गर्ने उमेर भनेको थिएँ 25देखि 30सम्म। अरू केही इच्छा छैन, बस उनीहरूको जति चाहेको जति पढोस्, उनीहरू बनोस्, उनीहरूको भविष्य बनोस्, केही न केही होस् भन्ने मेरो आशा छ।